नमस्कार साथीहरू, तपाईहरुलाई लोकसेवा जीके युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरु सामु आजको यस भिडियोमा धर्म र संस्कृति सम्बन्धी 50 वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न उत्तर लिएर उपस्थित भएको छु। आजको शीर्षक रहेको छ धर्म र संस्कृति सम्बन्धी सामान्य ज्ञान भाग 3। सुरु गरौँ। 1 नम्बर, महादेवको वाहन के हो? साँडे। महादेवको वाहनलाई नन्दी पनि भनिन्छ। 2 नम्बर, भगवान कृष्णको शंखलाई के भनिन्छ? पाञ्चजन्य। भगवान कृष्णको शंखलाई पाञ्चजन्य भनिन्छ। 3 नम्बर, इन्द्रको घोडालाई के भनिन्छ? उच्चैश्रवा। इन्द्रको घोडालाई उच्चैश्रवा भनिन्छ। 4 नम्बर, सबैभन्दा धेरै श्लोक भएको पुराण कुन हो? सबैभन्दा धेरै श्लोक भएको पुराण स्कन्द पुराण हो। यस पुराणमा 81,100 श्लोक रहेका छन्। 81,100 श्लोक। 5 नम्बर, सबैभन्दा थोरै श्लोक भएको पुराण कुन हो? मार्कण्डेय पुराण। सबैभन्दा थोरै श्लोक भएको पुराण मार्कण्डेय पुराण। यस पुराणमा मात्र 9000 श्लोक रहेका छन्। 6 नम्बर, वराह पुराणमा कति श्लोक छन्? 24,000 श्लोक। 7 नम्बर, शिव पुराणमा कति श्लोक छन्? 24,000 श्लोक। 8 नम्बर, विष्णु पुराणमा कति श्लोक छन्? 23,000 श्लोक। 9 नम्बर, ब्रह्मवैवर्त पुराणमा कति श्लोक छन्? 18,000 श्लोक। 10 नम्बर, कूर्म पुराणमा कति श्लोक छन्? 17,000 श्लोक। 11 नम्बर, भविष्य पुराणमा कति श्लोक छन्? 14,500 श्लोक। 12 नम्बर, लिङ्ग पुराणमा कति श्लोक छन्? 11,000 श्लोक। लिङ्ग पुराणमा 11,000 श्लोक छन्। 13 नम्बर, त्रिमधु अन्तर्गत के के पर्छन्? त्रिमधु अन्तर्गत के के पर्छन्? घिउ, चिनी र मह। 15 नम्बर, त्रिफला अन्तर्गत के के पर्छन्? त्रिफला अन्तर्गत के के पर्छन्? हर्रो, बर्रो र अमला। 15 नम्बर, त्रिरत्न भन्नाले के के बुझाउँछ? सुन, चाँदी र तामा। त्रिरत्न अर्थात् सुन, चाँदी र तामा। 16 नम्बर, आर्य समाजका प्रवर्तक को हुन्? दयानन्द सरस्वती। दयानन्द सरस्वती आर्य समाजका प्रवर्तक हुन्। 17 नम्बर, शङ्कराचार्यले कुन धर्मको प्रचार गरे? वैदिक धर्म। 18 नम्बर, बौद्ध धर्मका प्रवर्तक को हुन्? सिद्धार्थ गौतम। बौद्ध धर्मका प्रवर्तक सिद्धार्थ गौतम हुन्। 19 नम्बर, चण्डी कुन पुराणबाट लिइएको हो? मार्कण्डेय पुराणबाट। 20 नम्बर, नित्य अवस्थामा भगवान शिवलाई के भनिन्छ? नटराज। 21 नम्बर, संस्कृत भाषाका आदिकवि को हुन्? वाल्मीकि। 22 नम्बर, वाल्मीकि ऋषिको वास्तविक नाम के हो? रत्नाकर। वाल्मीकि ऋषिको वास्तविक नाम रत्नाकर हो। 23 नम्बर, विश्वको पहिलो महाकाव्य केलाई मानिन्छ? रामायण। विश्वको पहिलो महाकाव्य रामायणलाई मानिन्छ। 24 नम्बर, भगवान रामले सीतालाई त्यागेपछि सीता कसको आश्रममा बसेकी थिइन्? वाल्मीकि। 25 नम्बर, संसारकै सबैभन्दा ठूलो धार्मिक ग्रन्थ मानिएको महाभारतको रचना कसले गरेका हुन्? वेदव्यासले। महाभारतको रचयिता वेदव्यास हुन्। उनी 18 पुराण 18 उपपुराणको स्रष्टा पनि हुन्। 26 नम्बर, वेदव्यासको जन्म कहाँ भएको थियो? तनहुँको दमौलीमा।
27 नम्बर, सबै गुरुहरूका गुरु वा महागुरु भनेर कसलाई चिनिन्छ? सबै गुरुहरूका गुरु वा महागुरु भनेर कसलाई चिनिन्छ? वेदव्यास। वेदव्यासलाई ग्रन्थका ऋषि भनेर पनि चिनिन्छ। 28 नम्बर, वेदव्यास कति चिरञ्जीवीहरूमध्ये एक मानिन्छन्? वेदव्यास कति चिरञ्जीवीहरूमध्ये एक मानिन्छन्? अष्ट चिरञ्जीवी। 29 नम्बर, अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको बारेमा वर्णन गर्ने व्यक्ति को थिए? अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको बारेमा वर्णन गर्ने व्यक्ति को थिए? सञ्जय। 30 नम्बर, कलियुगको प्रारम्भ कसको पालादेखि भएको मानिन्छ? कलियुगको प्रारम्भ राजा परीक्षितको पालाबाट भएको मानिन्छ। राजा परीक्षित। 31 नम्बर, बौद्ध धर्म सम्बन्धी तीर्थस्थलहरूमध्ये स्वर्णशिला कहाँ पर्छ? स्वर्णशिला तीर्थस्थल थाइल्यान्डमा पर्छ। ताम्राशिला तीर्थस्थल श्रीलङ्कामा अवस्थित छ। विक्रमशिला तीर्थस्थल भारतमा अवस्थित छ। तक्षशिला तीर्थस्थल पाकिस्तानमा अवस्थित छ। 32 नम्बर, गाईको पुच्छरलाई शेषनागको प्रतीक मानिन्छ भने दुई सिंहलाई के को प्रतीक मानिन्छ? गाईको दुई सिंहलाई के को प्रतीक मानिन्छ? कुमेरु र सुमेरु पर्वत। कुमेरु र सुमेरु पर्वत। 33 नम्बर, कुन ऋषिको श्रापका कारणले ब्रह्माको पूजा हुँदैन? कुन ऋषिको श्रापका कारणले ब्रह्माको पूजा हुँदैन? भृग ऋषिको श्रापले। 34 नम्बर, अज्ञातवासमा हुँदा युधिष्ठिरको नाम के थियो? अज्ञातवासमा हुँदा युधिष्ठिरको नाम के थियो? कङ्क। वनवास हुँदा भीमको नाम बल्लभ, अर्जुनको नाम बृहन्नला, नकुलको नाम ग्रन्थिक र सहदेवको नाम तन्त्रीपाल थियो। 35 नम्बर, मुस्लिमहरूको रमजान पर्वको अन्तिम दिनलाई के भनिन्छ? ईद उल फितर। ईद उल फितर। मुस्लिमहरूको धार्मिक स्थल मस्जिद हो। 36 नम्बर, अग्निको श्रीमती को हुन्? स्वाहा। अग्निको श्रीमती स्वाहा हुन्। 37 नम्बर, हिन्दू धर्मका एकमात्र ईश्वर भनेर कसलाई चिनिन्छ? ब्रह्मा। हिन्दू धर्मका एकमात्र ईश्वर भनेर ब्रह्मालाई चिनिन्छ। 38 नम्बर, गौतम बुद्धको निधनलाई के भनिन्छ? महापरिनिर्वाण। गौतम बुद्धको निधनलाई महापरिनिर्वाण भनिन्छ। 39 नम्बर, महाभारतमा द्रौपदीको सारी खिच्ने व्यक्ति को हुन्? महाभारतमा द्रौपदीको सारी खिच्ने व्यक्ति को हुन्? दुशासन। 40 नम्बर, छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? छठ पर्वमा सूर्य भगवानको पूजा गरिन्छ। 41 नम्बर, वाल्मीकिद्वारा रचिएको रामायणमा कति काण्ड छन्? 7 काण्ड। 42 नम्बर, महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? पञ्चम वेद। पञ्चम वेद। 43 नम्बर, वेदव्यासका मातापिताको नाम के हो? वेदव्यासका माताको नाम मत्स्यगन्धा सत्यवती हो र पिताको नाम पराशर ऋषि हो। 44 नम्बर, विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो? सेतो रङ। विद्याकी देवी सरस्वतीलाई सेतो रङ मनपर्छ। 45 नम्बर, रामका बाबु दशरथ, दशरथका बाबु अज, अजका बाबु रघु थिए भने रघुका बाबु को थिए? रामका बाबु दशरथ, दशरथका बाबु अज, अजका बाबु रघु थिए भने रघुका बाबु को थिए? राजा दिलीप। 46 नम्बर, माघे संक्रान्तिलाई मकर संक्रान्ति भनिन्छ भने साउने संक्रान्तिलाई के भनिन्छ? कर्कट संक्रान्ति। 47 नम्बर, त्रेतायुगमा जनकपुरलाई के भनिन्थ्यो? मिथिला। 48 नम्बर, भगवान विष्णुको कति अवतार छन्? 10 अवतार। 49 नम्बर, उत्तर दिशाका देवता भनेर कसलाई चिनिन्छ? कुबेर। 50 नम्बर, क्षेत्रीयहरूको नाश गर्दै हिँड्ने को हुन्? क्षेत्रीयहरूको नाश गर्दै हिँड्ने को हुन्?
परशुराम। परशुराम। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी तपाई लोकसेवा जीके युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।